यस्तो छ भेलेटारको मौसम अहिले।
अहिले चाहिँ हामी भेलेटार झरिसकेँ म, अनि अब चाहिँ हामी स्काई वक टावर चढ्नको लागि जाँदैछौँ। यहाँबाट चाहिँ कति लाग्छ, लगभग 4-5 मिनट लाग्छ होला। स्काई वक टावर चाहिँ यता माथितिर छ। अनि
तपाईँले सम्पर्क गर्नुभएको व्यक्ति अहिले आकाशमाथि उडिरहेछ।
हामीलाई चाहिँ यो ठाउँको सम्बन्धी ज्ञान अलिक पर्याप्त मात्रामा छैन। यो ठाउँको कता के के हो हामी अलिक भन्न सक्दैनौँ होइन। अनि यो ग्लासमा चाहिँ के केले बनेको छ त्यो। हामी स्काई वक टावरनिर छौँ। अनि आजको चाहिँ यो झोला मैले बोकिरहेको छु। अनि मेरो क्यामराम्यान चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो भिडियो खिच्नु भएको छ। अनि उहाँले भिडियो खिचेपछि मैले यति उहाँको बोकिदिनु पऱ्यो नि त, त्यही भएर अनि मैले यति हेल्प गरेको छु। उहाँले मलाई क्यामेरा खिचेर तपाईँहरूलाई यस्तो राम्रो ठाउँहरू देखाउनको लागि एकदम हेल्प गरिराख्नु भएको छ होइन।
धेरै नै हल्का क्लिपहरू निकाल्नु यता क्या। पानी हो क्या। यस्तो छ भेलेटारको मौसम अहिले।
अनि त्यो के गर्नुपर्छ भन।
ल अहिले चाहिँ हामी भेलेटार आइपुग्यो होइन। अहिले चाहिँ हामी स्काई वक टावरको मुनि छौँ। अब चाहिँ हामी माथि चढ्नको लागि जाँदैछौँ टावरको मुनि। दामी यतातिर कसरी यहाँको मौसम चाहिँ एकदम बवाल रहेछ। हाउस हेर्नु सरर आउने, एकछिनमै एकछिनमै पानी पर्ने होइन, त्यो खालको रहेछ। यतातिर हेर्नु न, यतातिर यस्तो बवाल छ है। उस हेर्नु न क्या दामी आइरहेको सर। यतातिर हाम्रोतिर चाहिँ त्यो हुन्छ नि आगोको धुवाँ उडे जस्तो, यतातिर चाहिँ ऊ उड्दो रहेछ क्या, के भन्छ हुस्से भन्छ होला होइन, अरू अरू के के नामले पनि भन्ला भन्न त।
ल अहिले चाहिँ हामी भेलेटार झरिसकेँ म। अनि अब चाहिँ हामी स्काई वक टावर चढ्नको लागि जाँदैछौँ। यहाँबाट चाहिँ कति लाग्छ, लगभग 4-5 मिनट लाग्छ होला। स्काई वक टावर चाहिँ यता माथितिर छ अनि देखिँदैन, उसको अलिक पारिपट्टि छ होइन। अब चाहिँ हामी जाँदैछौँ, कस्तो हुन्छ अनि कति के रहेछ यहाँको एमाउन्टहरू होइन, त्यो हामी चाहिँ फुल भिडियोमा देखाउनेछौँ। अनि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्टमा चाहिँ आफ्नो सुझाव प्रतिक्रियाहरू दिनुहोला, किनकि आगामी दिनहरूमा तपाईँको कमेन्टले गर्दा अझै अगाडि राम्रो गर्न सकियोस् है त।
हेर्दै गर्नु होला। अनि भिडियो तपाईँले सम्पर्क गर्नुभएको व्यक्ति अहिले आकाशमाथि उडिरहेछ। मास्क खोल न,
ल भिडियो बनाउँदै आउनुभएको, भिडियो बनाएको अब नखिच्नु है,
मास्क खोल न। यो चाहिँ फोटो खिच्ने पोज है त। ल हिँड्न जाउँ।
मलाई हाँस उठ्छ कि।
ल अहिले चाहिँ हामी दुईजना जाँदैछौँ होइन। त्यहाँ चाहिँ अब चाहिँ के छ भन्दाखेरि यहाँनिर एकदम हुस्से लाग्ने बेला भइसकेको छ है।
हाई गाइस,
हुस्से यस्तो आएर हेर्नु, यता त्यस्तो हुस्से आइरहेको है। चिसो छ यहाँको मौसम चाहिँ, एकदम रमाइलो लाग्छ यहाँ यस्तो मलाई चाहिँ नेचुरल। तलतिर त धेरै गर्मी छ नि त, त्यही भएर गर्दाखेरि पनि हो। यता मासतिर आयो भने यसो हुस्सेहरू देखेर एकदम रमाइलो लाग्छ। अहिले चाहिँ हामी लगभग लगभग आइपुग्न लाग्यो है त भ्यू टावरको छेउछाउ। यहाँबाट होला सायद टिकट काट्ने यता कता के के छ काउन्टरहरू, यहाँ चाहिँ काटेको कति के छ यसो बुझेर हामी तपाईँलाई जानकारी गराउँछौँ है त।
डाँडा काँडा त्यहाँ मेरो भिडियो फोटो खतरा
यहाँ चाहिँ हामीसँग ऐसेलुको बोर्ड छ है। मलाई अलिअलि याद आउँछ ऐसेलुको। यता अम्लिसोको पनि छ है। त्यो चाहिँ अब चाहिँ हामी आइपुग्न लाग्यो है त स्काई वक टावरको आसपासमा। ल यहीँनिर है त यसको टिकट सिकट काट्ने।
अगाडि हिँड्नु न।
ल अहिले चाहिँ हामी टिकट काउन्टरतर्फ जाँदैछौँ है त। यता मासतिर छ भन्नुभयो। अब चाहिँ हामी टिकट काट्न जाँदैछौँ है त। यहाँ काउन्टर यहाँ माथि भन्नुभयो, बन्द छ कि छैन? लगभग बन्द हुने बेला भन्नुभएको छ। अब ल हुस्से आएर ड्याम्म भयो है। यहाँ चाहिँ अब छेकिन छेकिन लागेको छ। हुस्सेले चाहिँ यस्तो उयो अलिक अँध्यारो भइरहेछ होइन। टिकट काउन्टर भिडियो खिच्ने मिल्छ मिल्दैन होला? मिल्छ है। ल भेटाएको 500 रुपियाँ गोटा है पर व्यक्ति। यहाँको चाहिँ दुईवटा गरिदिनु है।
हुन्छ, फोन नम्बर दिनुहोस् त।
98 14 भयो। ल यहाँ चाहिँ पर व्यक्ति 500 रुपियाँ गोटा छ होइन। अब चाहिँ हामीले दुईजनाको काट्दैछौँ। हामीले रेडी गरिसक्नु भएको है त हाम्रो टिकट।
कसरी दिँदा हुन्छ?
ए लिन्छ। कति बजीसम्म यो खुला हुन्छ होला?
7:30सम्म हो।
ए यो चाहिँ भइरह देख्नु।
भइरहेछ भइरहेछ।
यो चाहिँ हामीले टिकट काटिसक्यौँ दुईजनाको। यो चाहिँ बेलुकाको 7:30 बजीसम्म हुने रहेछ है त।
ए रुमालै ल्याउनु बिर्सेछ, अगाडिबाट गर्नु न।
अहिले चाहिँ हाम्रो यात्रा उकालोको भइरहेछ है। अब चाहिँ लगभग लगभग हामी आइपुग्न लाग्यो। यता यता हेर, आइपुग्नु लाग्यो, पछाडिपट्टि छ हाम्रो है। यस्तो टक्क देखिने चाहिँ यतातिर छ यता। ल अब चाहिँ हामी आइसक्यो फाइनली, यता तलतिर छ। अब चाहिँ यहाँबाट उहाँहरू चाहिँ फर्किसक्नु भएको छ घुमेर पनि होइन।
हाम्रो फोटो खिचिदिनु ल।
ए हुन्छ,
यसो।
हस् ल अब चाहिँ हामी फाइनली आइपुग्यो है। कता कता देखाउनु पर्ने हो? हामीले चाहिँ यहाँ टिकट देखाएर छिर्नुपर्ने हुन्छ है। यहाँनिर दाइ हुनुहुन्छ, यहाँनिर दाइलाई चाहिँ हामीले टक्क यो दिएर हामी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ है त। यो लगाउनु पर्यो।
ए।
ल हामीले चाहिँ यो लगाउनु पर्ने हुन्छ है। दाइले हामीलाई यो लगाउनुको लागि चाहिँ दिइसक्नु भएको छ है त। ल ए यहाँनिर हुन्छ। ल भइसक्यो।
ल यता हेर, मास्क खोल न।
खोल्ने अब।
ल यसको चाहिँ अब काम छैन है, यसको चाहिँ हाम्रो काम सक्यो, 500 रुपियाँ सक्यो अब। ल अब चाहिँ हाम्रो यात्रा स्काई वक सिसामाथि हुँदैछ है त। अब कस्तो हुन्छ, डर लाग्छ लाग्दैन होइन, कसरी हुन्छ, धेरै हाइटमा छ नि त। आहा हेर्नु त यस्तो राम्रो मौसम, यता तलतिर केही देखिँदैन हो, हुसेले बबाल छ है। यहाँको मौसम चाहिँ एकदम ठिक लागेको छ मलाई चाहिँ। अनि तपाईँहरू पनि आउनु होला है। अब पैसा भन्ने कुरा त आउँछ जान्छ, एकचोटि आएर यो भेलेटारको पनि इन्जोय लिनु होला है त। यहाँ चाहिँ चढेको मात्रै पर व्यक्ति 500 रुपियाँ हो होइन। हुनु त अलिकति महँगै पनि होला, ठिकै छ, रमाइलो गर्नुपर्छ। हाम्रै अर्ग्यानिक ठाउँमा बनेको छ भेलेटारमा। तलतिर कति गर्मी खानुहुन्छ धरानसम्मदेखि, धरानभन्दा तल तलको मान्छेहरूलाई धेरै, हामी बस्ने ठाउँ चाहिँ धेरै गर्मी छ नि त, त्यस कारणले गर्दा एकचोटि यसो भेलेटार पनि छिर्नु होला है। यो यस्तो चिसो अर्ग्यानिक हेर्नु, यस्तो हुसे हेर्नु, यस्तो गर्मी मौसममा यस्तो हुसे भने त यहाँ हो धेरै आनन्द ठाउँ हो। ल आउनुहोस्, अगाडि आउनुहोस्, देखाउनु त।
क्यामेराम्यान छ्या तर।
ल अहिले चाहिँ हुसे लागेर है केही देखिँदैन। ओहो तलतिर हुसे लागेर के भयो भने तल केही छैन होला भन्ने हल्का थोरै चाहिँ डर लागिरहेछ मलाई नि।
कालो आएछ नै।
ल यस्तो छ है। ओ my God, अलिक हल्का डर लागिरहेछ है, किन भन्दाखेरि तल त सिसा छ नि त। तर कस्तो भने तल यो के भन्छ नि तपाईँको हुसे लाएर तल अँध्यारो छ नि त, त्यही भएर गर्दाखेरि चाहिँ यसको केही जस्तो लागेको छैन क्या, केही होइन उ छ होला जमिनमाथि नै होला भन्ने हुन्छ हामी चाहिँ होइन। तर यो हुसे हट्नु भने चाहिँ हामीलाई कस्तो हुन्छ भने एकदम डर हुन्छ नि त। हेर्नु त यस्तो हुसे आउँछ बाबा, हामीलाई चाहिँ ब्याड लक भन्ने के हो, अब तलको के भ्यूहरू केही देख्दैन होइन। यस्तो छ, उतातिर गाउँ चाहिँ हल्का देखिरहेको है, यस्तो छ। ल यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ है। तलबाट हेर्दाखेरि त राम्रो देखिरहेको थियो हुसे लाएर है, अहिले त हुसे ठ्याक्कै लाग्थ्यो। अब यस्तो छ, के गर्ने हो, टेन्सनै भयो। बल्ल हुसे खुल्यो है, अब चाहिँ राम्रो देखिरहेको छ एकछिन। हेर्नु त यतै टक्क, अब चाहिँ राम्रो देखिरहेको छ यहाँको क्वालिटी। अब चाहिँ बेलुका भएर पनि होला अलिकति मौसम त अँध्यारो अँध्यारो छ है। हाम्रो भेलेटार है त यो सट्ट यता तलतिर धरान तलतिर हो। यो चाहिँ हाम्रो टिकट घर, यो रातो टिनमा भएको। अनि यतातिर चाहिँ भ्यू यस्तो देखिन्छ है। हामीलाई चाहिँ यो ठाउँको सम्बन्धी ज्ञानहरूले पर्याप्त मात्रामा छैन, यो ठाउँको कता के के हो हामी अलिक भन्न सक्दैनौँ होइन। अनि यो ग्लासमा चाहिँ के केले बनेको छ त्यो तपाईँहरूलाई पनि म फुल डिटेलमा देखाउँछु है त। अहिले हाम्रो हिरोनी होइन यस्तो छ। अनि यता तलतिर देख्न सक्नुहुन्छ जुन धरानबाट आउने बाटो चाहिँ यो है हाम्रो, यस्तो छ है। तलतिर त केही देखिँदैन, हुस्सु लाएर यस्तो छ, यसो टक्क है। डाँडा बाटोहरू देखाइन्थ्यो, बाटोहरू अरू छेकिन्छ कि यहाँबाट देखिँदैन। यो चाहिँ भेलेटारको ठ्याक्क चोक है। यो चाहिँ त्यहाँबाट चाहिँ भेलेटार चोकमा झरिसके पछाडि चाहिँ हामी बायाँपट्टि हिँड्नुपर्ने छ। बायाँपट्टि सरर सरर आयो भने त्यहाँ ठ्याक्क यहाँ चेकिङ भएर हुन्छ नि त, त्यो चेकिङ भएको सट्टै आयो भने ठ्याक्क देखिन्छ होइन। अनि यतातिर यो बाटो सिधै यो माथि माथिको बाटो देखिरहेको नि, यो माथि माथि बाटो जानुभयो भने चाहिँ धनकुटा राजारानी पुगिन्छ। र कता यता तलबाट तल्लो बाटो जानुभयो भने चाहिँ तपाईँ हिले कता कता होइन बसन्तपुर साइडतिर पुग्नुहुनेछ है त। यस्तो छ। ल अहिले चाहिँ हामी यहाँनिर टावरमा आइसकेको छौँ। आजको मेरो क्यामेराम्यानमा सपोर्टर हुनुहुन्छ उहाँनिर होइन, उहाँ चाहिँ मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ क्यामेरामा भिडियो सिडियो खिच्नको लागि। त्यही भएर चाहिँ मैले आज हिँडेर पनि भिडियो बनाउन पाइरहेको छु। उहाँलाई म आज धेरै धेरै धन्यवाद भन्नु चाहन्छु र तपाईँहरूले पनि धन्यवाद भन्नु होला उहाँलाई, किन भन्दाखेरि उहाँले पनि धेरै हेल्प गर्नुभयो नि त तपाईँहरूलाई देखाउनुको लागि।
उता कस्तो राम्रो भ्यू हेर्नु त।
कता यता आउनु त, यता यसरी निकाल्नु हामीले।
उता।
उता के उयो साइड के उयो साइड।
उहाँले चाहिँ भ्यू देखाइराख्नु भएको छ।
उयो साइड।
ऊ साइडमा भ्यूहरू छ त्यहाँ हेर्नु, डन्ठीफल पाकेर कस्तो बिलो भएको मलाई त। ल हेर, अब चाहिँ हामी 500 रुपियाँ झम गर्न चाहन्छौँ। अब सक्यो भने 500 रुपियाँ हाम्रो।
अँ, सक्यो, 1000 रुपियाँ सक्यो।
1000 रुपियाँ, दुईजना 1000 रुपियाँ। ओहो, कति गाह्रो छ त कमाउनु त है। सक्नको लागि दिमाग लाउनु भएको नि त उहाँले। यहाँ आउनु त, दिमाग तपाईँले लाउनु भएको नि 1000 रुपियाँ सक्नको लागि।
हजुर।
उहाँको दिमाग है, यो 1000 रुपियाँ चाहिँ केही मिनटमै सकिन्छ। तपाईँलाई म जादु देखाउँछु भनेको, जादु देखाउँछु म तपाईँलाई भन्दै हुन्थ्यो। के जादु भनेको हेर्नुहोस् त्यो भेलेटार, तपाईँको 1000 रुपियाँ एकैछिनमा सक्छु म भनेर भन्थ्यो। अनि त्यही भएर आएको हामी चाहिँ सक्यो, 1000 रुपियाँ हाम्रो च्वाट भइसक्यो हो। ल अहिले चाहिँ हामी स्काई वाक टावरनिर छौँ। अनि आजको चाहिँ यो झोला मैले बोकिरहेको छु। अनि मेरो क्यामराम्यान चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो भिडियो खिच्नु भएको छ। अनि उहाँले भिडियो खिचेपछि मैले यति उहाँको बोकिदिनु पऱ्यो नि त, त्यही भएर अनि मैले यति हेल्प गरेको छु। उहाँले मलाई क्यामेरा खिचेर तपाईँहरूलाई यस्तो राम्रो ठाउँहरू देखाउनको लागि एकदम हेल्प गरिराख्नु भएको छ होइन। अनि यतातिर थोरै देखाइदिउँ त, यतातिर कस्तो बबाल देखिरहेछ मौसमहरू पनि होइन, बबाल छ अनि राम्रो देखिरहेछ। नगर धेरै जुम गर्नु सेतो पर्छ,
सेतो होइन, मैले जुम गर्नु खोजेको अरू।
जस्तै जुम नगर्नु नै, जुम त यसमा तल यसमा के जुम यसमा हुन्छ। ए अँ भइरहेछ। ल तल जुम नगर्नु। अनि यतापट्टि देखाउनु त, यतापट्टि आज अहिले लाइट बलिरहेछ है। अब चाहिँ टक्क यता दामी देखिरहेछ, लाइट बलिरहेछ। अनि तपाईँहरूलाई चाहिँ अब म अरू अरू कुराहरू पनि सिकाउँछु। ल अफ गर। ल यहाँबाट चाहिँ भ्यू हेर्ने भनेको यिनीहरू नै है, टक्कै लगाएर है। बेलुका भइसकेको छ, खासै यहाँको चाहिँ अब अँध्यारो देखिन्छ है, क्वालिटी घटिहाल्छ। बादलहरू यस्तो राम्रो देखिन्छ र यहाँबाट चाहिँ धरान देखिँदैन है, किनकि बादल झ्याप्पै छेकिदिन्छ नि त हामीलाई। धरान जाने बाटो चाहिँ देखिन्छ फेरि यहाँबाट टक्कै यही हो। ल यहाँनिर चाहिँ हाम्रो के भन्छ नि बुलेट प्रुफ ग्लासहरू छ। यो चाहिँ बुलेट प्रुफ ग्लास र यहाँनिर चाहिँ हाम्रो वेल्डिङ र यो फलामहरूबाट बनेको छ है त। यो चाहिँ हाम्रो टावर जस्तै यतातिर भनेको यो फलामले सपोर्ट गरिरहेको छ नि त। अनि यसको मुनि चाहिँ हामी हिँड्ने भनेको चाहिँ बुलेट प्रुफ ग्लासबाट हिँडिरहेको छौँ। यहाँ चाहिँ तपाईँको लगभग यत्रो बाक्लो, यत्तिको बाक्लो चाहिँ हाम्रो यो ग्लास छ है त। सुरुमा चाहिँ हल्का डर लागेको थियो, त्यति बेला बादल पनि लागिरहेको थियो नि त, त्यति बेला आउनको लागि खासै डर लागेन। अहिले चाहिँ यस्तो देखिन्छ है, हेर्नु तल खुल्ला देखिन्छ नि त, अहिले चाहिँ हल्का डर लाग्छ। यतातिरको मुटुको बिमारी भएको मान्छेहरू आउनु भयो भने चाहिँ अलिक समस्या हुन्छ है त, किनकि आत्तिन्छ नि त तल देखेर, जमिन देखेर, किनकि पुरै खुल्ला क्लियर देख्छ, हल्का डर हुन्छ। ल अहिले यस्तो देखिन्छ मौसम है, टक्क तपाईँहरूलाई देखाइदिन्छु। तलतिर बादल दामी देखिरहेको छ हो मौसमहरू। अलिक दिउँसो भए झन् राम्रो हुन्थ्यो, दिउँसो त बबाल हुस्से लागेको थियो यहाँनिर, हुस्से धेरै थियो, अहिले अलिक घट्यो है त। अब चाहिँ खुल्ला खुल्ला हुँदै गएको छ बेलुका भएपछि। दिउँसो चाहिँ खुल्ला हुनुपर्थ्यो तर भएन।
उनीहरूकै स्टाफहरू बस्दैन बेलुकासम्म।
ल अब चाहिँ हामीले यो बुझाइदिनु पर्ने हुन्छ है त। अब चाहिँ हाम्रो 500 रुपियाँ गोटा सकियो, उता राख्नु, यहीँ छोडिदिनु पर्छ है त यो चाहिँ तपाईँहरूले। ल अहिले चाहिँ झमक्कै रात परिसकेको छ है, यस्तो यस्तो छ। अनि हाम्रो भेलेटार गाउँ यस्तो छ है। अहिले चाहिँ झ्याप्प अँध्यारो भइसक्यो, हुस्सोहरू चाहिँ तलतिर टक्क लागिरहेछ, यतातिर चाहिँ हटिसकेको छ। भयो, कताबाट पो आएको यार, ठाउँै बिर्सेँ, कहाँबाट आएको? ल त हामी गयौँ है। ल अब चाहिँ झमक्क रात पनि परिसक्यो होइन। अनि अब चाहिँ हामी फर्क्यौँ। अलिक दिउँसो आउनु पर्ने थियो, थोरै ढिलो भयो, केही छैन। अहिले चाहिँ हामी अब जाँदैछौँ है, तलतिर फर्किन्छौँ। हाम्रो 1000 रुपियाँ च्वाट लगभग 15-20 मिनट यस्तो छ है।
पैसा कमाउन अलिक गाह्रै छ, सक्न अलिक सजिलो छ नि त, त्यही भएर गर्दाखेरि अलिक बाटो अप्ठ्यारो छ। सो पछि भेटौँ तलतिर है त। ए लडिन्छ फेरि, लड्यो भने तल पुगिन्छ हो।
अर्को छ कि।
ल अब चाहिँ हामी फर्किने। यहाँ चाहिँ अलिक झुक्किन्छ क्या, सकिन्छ अलिअलि पैसा। ल भेलेटार चोकबाट चाहिँ माथि देखिएको स्काई वक टावर हेर्नु, यस्तो देखिन्छ टक्कै।